झापा अर्जुनधरा नगरपालिका 2 बेलटारका रनामती आङदबेको घर छेउबाट मदन भण्डारी राजमार्गको डीपीआर बन्यो। डीपीआर बन्दासम्म उहाँ खुसी हुनुहुन्थ्यो। राम्रो सडक बन्ला, मोटर चल्ला भन्ने उहाँको आशा थियो। तर बाटो बन्न सुरु भएपछि झन्डै उहाँको घर ढल्यो। घर ढल्न नदिन 5 ट्र्याक्टर ढुङ्गा लाग्यो।
यो बाटो निकाले गर्दाखेरि यो सबै लरी गयो, यो सबै भत्क्यो। यहाँ 4-5 गाडी मैले ढुङ्गा ल्याएर यहाँ गाह्रो लाग्नु लाग्यो। यो मेरो घरै यस्तरी ढल्किरहेछ यो बाटो निकाल्दा। अब यो बाटोले नै अब सखाप यसरी बनाएर लग्यो भए पनि त्यसको लागि पनि गुनासो छैन।
झापा, इलाम, मोरङ र सुनसरीमा राष्ट्रिय गौरवको आयोजना अन्तर्गत मदन भण्डारी राजमार्गको लम्बाइ 127.8 किलोमिटर छ। यो सडक 10 अरब 13 करोड रुपैयाँमा ठेक्का लागेको हो। 32 किलोमिटर राजमार्गको डीपीआर बनेको छैन। 37वटा पुलमध्ये 22वटा बनेका छन्। तर सडक नबन्दा आसपासका जनताले सुविधा होइन, शास्ति बेहोर्नु परेको छ।
राज्यको लगानीमा बन्दै गरेको सडक छिटै तत्कालीन भइदिएदेखि जनताले चाहिँ तपाईँको सहज रूपमा यो बाटोको सदुपयोग गर्ने थियो भन्ने हामीलाई लाग्दछ।
यो राष्ट्रिय गौरवको आयोजना पूर्व पश्चिम मदन भण्डारी राजमार्ग हो। इलामतर्फ राजमार्ग कालोपत्र धेरै ठाउँ भइसकेको छ भने झापाको केही ठाउँमा कालोपत्र भइसकेको छ, तर केही ठाउँमा रुखको लगत उठाइसकेर पनि कटानसम्म भइसकेको छैन। जङ्गल क्षेत्रमा रुखको लगत उठाए पनि कटान नहुँदा समस्या छ, जसका कारण राजमार्ग निर्माणको काम अगाडि बढ्न सकेको छैन।
एक वर्ष अगाडिदेखि छपन लागेका रुखहरू कटान आदेशको कारण हो या सरकारको कारण हो, अहिले यो बाटो नै बनिन अवरुद्ध भएको अवस्था हामी देख्छौँ यहाँ।
आर्थिक वर्ष 2077-78बाट सुरु भएको मार्ग 81-82मा सम्पन्न हुने सम्झौता छ। आगामी एक वर्षभित्र सडक बनिसक्नेमा अन्यल छ। सरकारले ठेकेदारलाई भुक्तानी गर्न नसक्दा समस्या भएको बताउने जनप्रतिनिधि बजेट सुनिश्चितता गर्न माग गर्छन्।
राष्ट्रिय पनि फटाइ हो, कहाँ कति पैसा चाहिन्छ भनेपछि त्यो त्यति पैसा त मिलाएर हालिदिनुपर्छ कि त्यहाँ दिनै हुँदैन। त्यो अहिले रोक, त्यहाँ नथाल भन्नु पर्यो पैसा छैन भने, होइन भने त्यहाँ तेरो यति काम हो यति टाइममा सक भनेर हालिदिनु पर्ने पैसा।
मदन भण्डारी राजमार्ग निर्माण गर्न श्रेष्ठ मोतीदान जेभी, देव एन्ड सायर जेभी र भीमेश्वर ड्रिलिङ तथा निर्माण कम्पनीले ठेक्का लिएका छन्। पुल निर्माण अन्य कम्पनीको ठेक्का हो। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।